सबैजनामा नमस्कार। यो देखाइरहेको दृश्य बुटवलको हो। निकै कोलाहल सहर, निकै ठुलो सहर, तर लकडाउनका कारणले भने यो सुनसान छ। यो निकै व्यस्त सहर पनि हो। यो दृश्यमा देखिरहनु भएको छ सवारी साधनको अत्याधिक चाप, जनसङ्ख्याका हिसाबले पनि निकै धेरै जनसङ्ख्या भएको यो बुटवल लकडाउनले गर्दाखेरि सुनसान छ। यी सडकहरू देखिरहनु भएको छ। यी सडकहरूमा सवारी साधनको अत्याधिक चाप हुन्थ्यो, मानिसहरूको चहलपहल निकै हुन्थ्यो, तर मानिसहरू लकडाउनका कारणले घर बाहिर निस्किनु भएको छैन, त्यसैले सुनसान छ यो सहर। देशभर लकडाउनको असर परिरहेको बेलामा रूपन्देहीमा पनि परेको छ। मानिसहरूको अत्याधिक भिडभाड हुने, अत्याधिक चहलपहल हुने सहर हो, तर यो दृश्य हेर्दाखेरि यहाँ कुनै पनि कोलाहल छैन, शान्त छ। मानिसहरूको आगमन निकै कम छ। मानिसहरू बाटोमा देख्नै सकिँदैन, फाटाफुट्ट रूपमा मानिसहरू देखिन्छ। तर यति ठुलो सहरमा मानिसहरूको दृश्य देखिँदैन, हिँडेको दृश्य। लकडाउनका कारणले गर्दाखेरि यहाँ मानिसहरूको चहलपहल नै छैन। मानिसहरू निकै महत्त्वपूर्ण कामले मात्र घर बाहिर निस्किनुहुन्छ। यदि महत्त्वपूर्ण काम परेन भने घरभित्रै बसिरहनुहुन्छ। त्यसले पनि यहाँ मानिसहरूको चहलपहल देखिएको छैन। र जब लकडाउन हुनु पूर्व नै धेरै मानिसहरू आफ्नो जन्मगाउँ पहाडतिर गइसक्नु भएको पनि छ र यहाँ रहने धेरै महानुभावहरू घर बाहिर निस्किनु भएको छैन, सबैजना घरभित्र हुनुहुन्छ। नत्र यति बेला यो सडक निकै भिडभाड हुने, निकै सवारी साधनका आवाज आउने, निकै कोलाहल सहर, निकै आवाज सुनिने सहर हो। तर यहाँ आज भने यो लकडाउनका कारणले गर्दाखेरि त्यति ठुला ठुला आवाजहरू केहीका पनि छैनन्, सवारी साधन चलेका आवाजहरू पनि छैनन्। शान्त छ सहर, मानिसहरू सबै आफ्नो घरमा हुनुहुन्छ। यो दृश्य देखिरहनु भएको छ। यदि यति बेला तपाईँहरूले हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने रातो बटनमा दबाएर सब्सक्राइब चाहिँ गरिदिनु होला। यतिन्जेल हामीहरूलाई हेरिदिनु भयो, तपाईँ सबैप्रति आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने यस्तै खालका भिडियोहरू हामी निरन्तर रूपमा लिएर आउने नै छौँ।